उहाँले भगवान कृष्णका परम मित्र उद्धवजीसँग भेट गर्नुभयो। उद्धवजीलाई सोध्नुभयो, उद्धवजी भगवानको खबर के छ? जुन भगवानले दुर्योधनको 56 भोग 84 व्यञ्जनलाई परित्याग गरेर मेरो घरमा भोजन गर्नुभएको थियो, आज त्यस्ता भगवानको खबर के छ, वसुदेवको खबर के छ, देवकीको खबर के छ भनेर सकुशल प्रश्न गर्न लाग्नुभयो। भक्त भक्त भेट भएपछि के हुन्छ? भगवानकै कुरा हुन्छ। जुवाडे जुवाडे भेट भयो भने तासैको कुरा हुन्छ, तर भगवानका भक्त भक्त भेट भयो भने भगवानकै बारेमा चर्चा परिचर्चा हुन्छ। सोध्नुभयो कृष्णलाई के छ? जुन प्रभु परमात्माले दुर्योधनको सम्पूर्ण मेवा मिष्टान्नलाई त्यागेर आज मेरो घरमा आएर भोजन गर्नुभएको थियो, त्यस्ता प्रभु परमात्मा, त्यस्ता दीन दयालु भगवानको खबर के छ भनेर सोध्नुभयो। त्यो महाभारतको प्रसङ्गलाई यहाँ ल्याउनुहुन्छ। जब भगवान कृष्ण दुर्योधनको सभामा जानुभयो, दुर्योधनले भगवानलाई आफ्नो पक्ष बनाउनको लागि भन्न लाग्यो कि प्रभु हजुरको लागि आज मेरो भान्सामा सम्पूर्ण प्रकारको मेवा मिष्टान्न तयार छ, 84 व्यञ्जन तयार छ, 56 भोग तयार छ, हजुरले मेरो घरमा आज भोजन गर्नुपर्छ है प्रभु भनेको। भगवानले विचार गर्नुभयो, यो दुष्टकोमा भोजन गरे भने मेरो मति पनि दुष्ट हुन्छ, किनभने भीष्म पितामहको हालत देखिसक्नु भएको थियो। भीष्म पितामह त बडा ज्ञानी हुनुहुन्थ्यो, नीतिज्ञ हुनुहुन्थ्यो, धर्मज्ञ हुनुहुन्थ्यो, तर पनि दुर्योधन रूपी नुन खाएको कारणले गर्दा बुद्धि भ्रमित भएको थियो। त्यही सोच्नुभयो, सभाकै बिचमा भनिदिनु भयो कि आज मलाई विदुर काकाकोमा भोजनको निमन्त्रणा छ, भोजनको निमन्त्रणा छ मलाई, जसरी हुन्छ म विदुर काकैकोमा भोजन गर्छु भनेर भन्नुभएको थियो। त्यही अवस्थामा विदुर चाहिँ द्वारमा बसेर सुनिरहनु भएको थियो। हत्त नपत्त जानुभयो विदुरानीलाई, विदुरानी आज भगवान कृष्ण हाम्रोमा भोजन गर्नको लागि पाल्दै हुनुहुन्छ, ल भोजनको तयारी गर त भन्नुभयो। आफू जानुभयो बजारतिर सामान किन्नको लागि, लड्डु मिठाई मिश्री किन्नको लागि जानुभयो। यता विदुरानी भोजनको तयार गर्दै थिइन्, भगवान तत्काल विदुरको त्यो पर्णकुटी भवनमा आउनुभयो। भगवान आएको देखेर विदुरानीले उल्टो चकटी बिछाइन्। भगवानले त्यसलाई भाव सम्झनुभयो। आज भगवान उल्टो चकटीमा बस्नुभयो दासी पुत्रको घरमा गएर। विदुरानी भावले विह्वल हुनुहुन्छ, आँखाबाट अश्रुहरू खसिरहेका छन्। भन्न लाग्नुभयो, प्रभु आज दुर्योधनको हजुरले सम्पूर्ण प्रकारको मेवा मिष्टान्नलाई त्यागेर हामी दासीको घरमा आएर भोजन गर्न लाग्नुभयो। प्रभु हजुर जस्तो दीन दयालु यो संसारमा को होला? आँखाबाट आँसु झरिरहेका छन्। घरमा केही थिएन, केरा निकाल्नुहुन्छ, केराको बोक्रा छोडाउनुहुन्छ, भावले अश्रुहरू खसिरहेका छन्। केवल भगवान नाम गोविन्द लिनुहुन्छ, केराको बोक्रा जति भगवानको मुखमा हालिदिनुहुन्छ। भगवानले केराको बोक्रालाई पनि सहस्र स्वीकार गर्नुहुन्छ। गुदी जति भुइँमा छ, बोक्रा जति भगवानको मुखमा छ, भगवानले प्रेमसँग त्यो बोक्रालाई ग्रहण गरिरहनु भएको छ। यता विदुरजी आउनुभयो, हेर्नुहुन्छ त भगवान केराको बोक्रा खाइरहनु भएको छ, गुदी जति भुइँमा देख्नुभयो। विदुरानीलाई भन्नुहुन्छ, विदुरानी तिमीले यो के गरेको? हेर त तिमीले भगवानलाई बोक्रा खुवाइरहेका छौ। विदुरानी झसाङ्ग भइन्, भगवानसँग क्षमा मागिन्। आज विदुरजीले ल्याएको लड्डु पेडा मिष्टान्न भगवानले ग्रहण गर्नु भएन। भन्नुभयो, विदुरजी हजुरले ल्याउनु भएको यो महँगो महँगो मिठाई मिश्रीमा यसमा त्यस्तो भाव छैन जुन विदुरानी हजुरकी पत्नीबाट मलाई प्राप्त भयो, यो केराको बोक्रामा यति भाव छ भनेर यहाँ विदुरजीको घरमा, दासी पुत्र विदुरको घरमा गएर भाव देखाउनु भएको छ। दुर्योधनको मेवा त्याग्यो, दुर्योधनको मेवा त्याग्यो, दुर्योधनको मेवा त्याग्यो।
धनको मेवा त्याग्यो, दुर्योधनको मेवा त्याग्यो,
साग विदुर घर खायो, साग विदुर
साग विदुर घर खायो,
दुर्योधनको त्याग्यो।
दुर्योधनको मेवा त्याग्यो।
भगवानले दासी पुत्र विदुरको घरमा गएर भोजन गर्नुभएको प्रसङ्ग यो महाभारतमा आउँछ। भगवानलाई कुनै राम्रो वस्तु चाहिँदैन, भगवानलाई कुनै राम्रो मिष्टान्न चाहिँदैन, केवल भाव होस्, केवल प्रेम होस्। भोजन जसकोमा गरिन्छ त्यो व्यक्ति अत्यन्त प्रिय भयो भने मात्रै भोजन गर्न मन लाग्छ, होइन भने कसैलाई पनि मन लाग्दैन। कोही पनि खानाकै लागि भनेर शत्रुको घरमा कोही पनि जाँदैनन्। यदि प्रेम छ, आफूलाई माया गर्ने व्यक्ति छ भने जस्तो होस् त्यसकोमा गएर भोजन गर्नको लागि बडा आनन्द आउँछ। आज विदुरको घरमा गएर भगवान कृष्णले भोजन गर्नुभयो। र सबैले प्रेम भावका साथमा ताली बजाउँ, हात माथि उठाएर। दुर्योधनको मेवा त्या, सबैले दुर्योधनको
ओ दुर्योधनको मेवा त्याग्यो।
साग विदुर घर खायो,
साग विदुर घर खायो।
दुर्योधनको मेवा त्याग्यो।
दुर्योधनको मेवा त्याग्यो।
आज विदुरजीले त्यही सम्झनुभयो र उद्धवजीलाई सोध्न लाग्नुभयो, कृष्णको खबर के छ? जुन प्रभु परमात्माले मेरो घरमा आएर भोजन गर्नुभएको छ त्यस्ता प्रभु परमात्माको खबर के छ भन्दा उद्धवजीले बोल्नुभयो, प्रभु हजुर जस्तो भाग्यमान यो संसारमा को होला? जुन प्रभु परमात्मालाई जसले मर्ने बेला सम्झन चाहन्छन्, आज त्यस्ता प्रभु परमात्माले स्वधाम जाँदै गर्दाखेरि विदुरलाई भेटेर मेरो यो भागवत भन्ने पुराणको विस्तारसहित भगवत उपदेश दिनु है भनेर मर्ने बेलामा हजुरलाई सम्झनु भएको छ प्रभु। विदुरजी आँखाबाट अश्रुबिन्दु खसाउनुहुन्छ। जुन कृष्णलाई मर्ने बेलामा अरूले सम्झन चाहन्छन्, आज त्यही कृष्णले आफू स्वधाम जाँदाखेरि मलाई सम्झनुभयो।